यता जानको लागि छुटिसकेको छौँ। बाटो यस्तो ठुक्क नेपालको सरकार। अब यहाँ के भन्नु, कसलाई भन्नु यो कुरा, बाफ्रे। मैले व्हाइट कलरको सर्ट लगाएको थिएँ, तर अहिले चाहिँ कुन कलर भयो मलाई थाहा। Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अब जान लागेको तातोपानी। सो अब म चाहिँ यहाँ बिहान भइसकेको छ, निस्किन लागिसकेको। छेमा चाहिँ आज बिहानदेखि म मेरो दिमाग खाइसक्यो यिनीहरूले। अब जम्मा 2 दिन छ। सो अब हामी चाहिँ यहाँ निस्किसकेको। फाइनली हाम्रो ट्राभल चाहिँ स्टार्ट भइसकेको छ। हामी चाहिँ घरबाट निस्किसक्यौँ। यहाँबाट 110 किलोमिटर जस्तो छ। बाटोमा भेट्दै गरौँ। फाइनल्ली माछा पोखरी आइसकेको छौँ। यहाँ चाहिँ बिहान बिहानै यो भेजिटेबल्सको मार्केट हुँदो रहेछ। हामी चाहिँ धुलिखेल आइसकेको छौँ। लाइट गर्दाखेरि खासै राम्रो आउँदैन रहेछ। सो हामी चाहिँ यहाँ चाहिँ खाजासाजा खाएर निस्किन लागेको। हामी चाहिँ घरदेखि निक्लिँदाखेरि नै लेट लेट भइसकेको थियो। अनि ढिला चाहिँ हामीले गरेको होइन, भाइहरू हाँसेको, हामीले गर्दाखेरि नै लेट भएको थियो नि त। त्यहाँ चाहिँ अब हामी चाहिँ यहाँबाटै खाजासाजा खाएर निस्किन्छौँ। फाइनल्ली हाम्रो चाउमिन चाहिँ रेडी भइसकेको छ। यो चाहिँ भेज चाउमिन हो। टिमहरू चाहिँ यता खाँदैछन्। नेपालको बाटो चाहिँ यस्तो रहेछ कि पाउडर फ्री बाटोमा जाँदैछु। यो त अलिकति, यो त कम्ती मात्रै देखेको, माको कसम त्यहाँ पर त केही देखेन यार, बाटो यस्तो छ। यस्तो हाइवे पनि यस्तो छ क्या। यो चाहिँ अब चाहिँ हामी त्यहाँ कहाँबाट हामी छुटेको थियौँ? धुलीखेलबाट हामी चाहिँ यता जानको लागि छुटिसकेको छौँ। बाटो यस्तो ठुक्क नेपालको सरकार। अब यहाँ हेर्नु है, यहाँ हेर्नु, उ त्यहाँ गएपछि अनुहारै देखिँदैन क्या। बाटो यस्तो राम्रो छ, यस्तो राम्रो बाटो भएपछि आमामामा, लो हेर्नु ल, बाटो देखिन्छ ल welcome back to Nepal.
Welcome to Nepal.
Oh my goodness, लु हेर्नु लु, यस्तो छ नेपालको हालत होइन। अब के भन्नु, कसलाई भन्नु यो कुरा, बाफ्रे। आज त कस्तो मनेको। पाँचखाल आइसकेको छौँ। अनि अब पाँचखालबाट चाहिँ यहाँबाट कति किलोमिटर छ? 50-60 किलोमिटर छ उता पुग्नलाई चाहिँ। हामी चाहिँ पाँचखाल आइसकेको छ। बाटो पनि एकदम राम्रो छ, भयङ्कर डल्लो यहाँ पछाडि गाडीहरू छ। सो बाटो राम्रै छ। I hope सबै अगाडिको बाटो पनि राम्रै छ होला। फाइनली गाइज, हामी चाहिँ सुकुटे आइसकेको छौँ। सुकुटे बिच। फाइनली गाइज, हामी चाहिँ अँधेरी सिन्धुपाल्चोक आइसकेको छौँ। यहाँ सिन्धुपाल्चोकको अँधेरी कपाल पनि यस्तो छ। सो अनि विदाउट मनीको पाउडर लगाएर म चाहिँ यस्तो मेरो फेस चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हल्का फ्रेस भएर मुखसुख धोएर अलिकति उयो भएर जानु पर्ला। अनि बाटो बिचमा चाहिँ लास्टै धेरै खराब थियो नि त, धुलीखेलभन्दा अलिकति मुनितिर चाहिँ त्यो भएको भएर सबै धुलो धुलो भएको छ। अब यहाँबाट चाहिँ अब फ्रेस भएर, हल्का फ्रेस भएर निस्किनु पर्ने हुन्छ। यस्तो भइसक्यो यार। It's Chinese alcohol. यो चाहिँ it's cost 100, only 100 rupees, mini pack.
बिरालोको फोटो देखाएको। coffee.
Ramche बजार, बाह्रविसेको राम्चे बजार, राम्चे बजार, बाह्रविसे पुल। यहाँ चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ चाइनातिर लागिरहेछौँ। नेपालको झन्डा, वाउ गाइस, एकदम यहाँ यता चाहिँ एकदम अब बिस्तारै बिस्तारै चाहिँ यता चाइनिज पसलहरू पनि सुरु हुँदै जाने रहेछ। एकदम राम्रो रहेछ यो बजार पनि, ठुलै रहेछ।
I know you're waiting till the morning comes my back. I just wanna be alone to feel free tonight. Told you so many times, don't wanna look back. Do I break your heart? What I feel It burns me out. Isn't she wonder how I leave you? There's no tears, tears, my love.
कता हिँडेको नि आज?
ए, म सिन्धुपाल्चोक, सिन्धुपाल्चोकै होइन त्यो, तातो पानी हिँडेको यार गाइस। खुट्टा चाहिँ सक्स चाहिँ खोइ कहाँ छ? मैले व्हाइट कलरको सक्स लगाएको थिएँ, तर अहिले चाहिँ कुन कलर भयो मलाई नै थाहा छैन। तैपनि यस्तो यो भ्यूहरू हेर्दाखेरि चाहिँ एकदम रमाइलो भइरहेको छ। तर के भन्ने खै, म कस्तो, मलाई त एकदम रमाइलो चाहिँ भइरहेको छ। सुज चाहिँ हेर्नु गाइस, ल्याउ त सुजीलाई ल्याउनु। सुजी यो कलरको भइसक्यो, यो खुट्टामा हिँड्नु। मेरो मुड जति स्विङ हुन्छ नि त्योभन्दा बढी बाटोहरू चाहिँ राम्रो नराम्रो राम्रो नराम्रो राम्रो नराम्रो रहेछ क्या। That's why रमाइलो चाहिँ रमाइलो भइरहेको छ, तर खै के भन्ने भन्ने भइरहेछ, अझै पुग्नु भएको छैन। अनि बाटो चाहिँ यस्तो घन्च्याङ घुन्चुङ घन्च्याङ घुन्चुङ भएको भएर चाहिँ मेरो हिप चाहिँ छ कि छैन थाहा छैन, पुरै गाह्रो भइसक्यो। रमाइलो भयो। Here in तातो पानी गाइज, यो चाहिँ चाइना र नेपालको बजार होइन। अनि सो हामी तातो पानी आइसकेको छौँ। यस्तो बवाल ठाउँ रहेछ गाइज।
खिचिरह है त्यहाँ, खिचिरह क्या त्यहाँ, खिचिरह न त्यहाँ।
के छ? ए यो भन्सार। क्लाइमेट पनि बवाल छ, त्यस्तो धेरै गर्मी नि छैन, जाडो नि छैन गाइज। म त हिँड्थेँ त चलेँ त राम्रो राम्रो ठाउँतिर, अब के गर्नु यस्तो छ, घुम्नु परिहाल्यो। सो बाटो चाहिँ धुलो भएर चाहिँ तनाव भएको छ होइन। क्रिम पाउडर चाहिँ चाहिँदैन गाइस यता आउनुको लागि चाहिँ, एकदम विदाउट मेकअप आयो हुन्छ। ओ हल्यो हल्यो यार, यस्तो बवाल ठाउँ छ। अहिले चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो छ, कन्टेनरहरू पुरै भन्सार।
कन्टेनरहरू।
My God, तातो पानी हामी चाहिँ आइसकेको छ। मिल्दैन होला नि त। भोटेकोशी गाउँपालिका वार्ड यताबाट चाहिँ भन्सार जाने बाटो। सो हामी बिस्तारै गर्दै आइरहेको छौँ कि it's already 6 hours है हामी काठमाडौँबाट निस्केको चाहिँ। यो हावाले गर्दाखेरि मेरो भोइस सुनिरहेको कि छैन कुन्नी, I just hope सुनिराख्नु भएको छ होला। आया, तर कसम भनेको बाटो यस्तो खालको छ नि, you can C है बाटो। अनि यहाँको चाहिँ फुलहरू हेर्नु, फुलहरू चाहिँ बबाल बबाल हुन्छ कि। ओ my God, बबाल। ए ल चाहिँ अब आयो राम्रो बाटो गाइस। बाटो चाहिँ यहाँ चाहिँ सो बाटोहरू चाहिँ यस्तै यस्तै छ है गाइस। मेरो भाइले चाहिँ फुत्के भएर कुदाइरहेछ। सो बाटो चाहिँ यस्तो बबाल छ। You can see तातो पानी बजार यहाँबाट स्टार्ट हुन्छ। यो पनि तातो पानी नै हो, तर त्यो चाहिँ भन्सार, त्यहाँ चाहिँ भन्सारको उयो छ क्या, के भन्छ अफिस भन्न नि आउँछ अरे यार। मलाई त अब चाइनिज मात्रै बोल्न आउँदैन क्या हो यता आएपछि, नेपाली बिर्सेँ। तर यो हावाले मेरो भोइस केही त आएको छैन होला। ओ my God, यहाँको मान्छेहरूले चाहिँ खासै हेलमेट लाउनु हुँदैन रहेछ है। तातो पानी धारा, यो तातो पानीको तातो पानीमा नुहायो भने चाहिँ अब के भन्छ, इन्ट्री हो।
इन्ट्री हो, इन्ट्री हो।
ए ल हेर्नुपर्छ ल भरे पर्सि त। सो हामी चाहिँ ढिला नगरिकन बोर्डर हेर्न जान्छौँ। नाका चाहिँ खुल्ला छैन, सो हामी भित्र चाहिँ जान पाउँदैनौँ। Guys, finally guys we are here in Love डाँडा। यो चाहिँ लभ डाँडा तातो पानीको। सो हजुरहरूलाई एउटा खतरा सरप्राइज छ। आँखा बन्द गरेर बस ल, आँखा बन्द गरेर बस। यो भर्याङ चढ्नु पर्ने हुन्छ कि गाइज, अनि आँखा बन्द गरेर बसेको ल। ओ my God, अब म देखाउँछु देखाउँछु, यस्तो खतरा ठाउँ छ कि, यस्तो बवाल छ बाफ्रे। यहाँ you can C यस्तो बवाल छ, यस्तो ठाउँ छ होइन। यहाँ छ पछाडिपट्टि यस्तो धेरै भिड छ। सो यहाँ चाहिँ यस्तो झर्ना छ क्या, ओ my God वाला। हामीले चाहिँ अब फोटो सोटो भिडियो सिडियोहरू सब खिचिसक्यो। सो हामी यहाँबाट निस्किन लाग्यो, अनि अब चाहिँ हामी यतातिर जान्छौँ।
त्यहाँ चाहिँ हाम्रो बोर्डर। सो फाइनली गाइस, हामी चाहिँ यहाँ बोर्डरमा आइसकेको छौँ। यहाँ पारिपट्टिबाट चाहिँ चाइना स्टार्ट हुन्छ।
हाम्रो भित्र यो जिल्लाकोलाई
यो चाहिँ तातोपानी भन्सार कार्यालय रहेछ।
एक दुईवटा सामान किन्न जानु न पाए, जुस मात्र भयो नि खाएर।
Welcome to Zangmu border. त्यो त उतापट्टिको भन्सार कार्यालय रहेछ। डर लाग्यो my lord. यहीँसम्म हो हाम्रो शुभ यात्रा चाहिँ, यहीँसम्म हो। यो खोलाभन्दा पारी, यो खोलाले मात्रै यो गरेछ। सो गाइस, हामी चाहिँ यो चाइनाको बोर्डरमा आइसकेको छौँ। यहाँदेखि उता चाहिँ हामी जान मिल्दैन, यहीँसम्म मात्रै हो। पास हुनुपर्छ, नत्र भने चाहिँ पास छैन भने चाहिँ हामी भित्र जान मिल्दैन। यहाँ सिन्धुपाल्चोकको मान्छेलाई चाहिँ यहाँ फ्री रहेछ, सिटिजनसिपहरू भयो भनेदेखि। यतापट्टिको भ्यू पनि देखाइदेऊ न। यस्तो पुरै देखाइदेऊ न यता। चिसो चिसो रहेछ, तर मैले चाहिँ छोटो छोटो लुगा लगाएर आएको थिएँ।
हे प्रभु, हे हरिराम।
हे प्रभु,
तर रमाइलो भइरहेको छ, बाटोमा चाहिँ सजिलै भइरहेको छ, कम्फर्ट भइरहेको छ। सिन्धुपाल्चोक जाँदाखेरि चाहिँ मैले लङ लुगा लगाएको थिएँ नि त, त्यो भएर एकदम गाह्रो भएको थियो। That's why मैले चाहिँ यहाँ सर्ट लुगा लगाएर आएको थिएँ। तर रमाइलो भइरहेको छ। तर यहाँदेखि उतापट्टि पनि जान चाहिँ मन छ, तर पास छैन, सो हामी जान मिल्दैन। हामीले चाहिँ यहाँ फोटोहरू खिचिसक्यौँ अनि भिडियोहरू पनि बनाइसक्यौँ, एक दुईवटा सिनेमेटिक सर्टहरू।
चाइनाको एउटा चाइनाको
अनि अब चाहिँ यहाँबाट पारिपट्टि चाहिँ टक्कसँगले यहाँ चाइनिज आर्मीहरू हुनुहुन्छ। आर्मी हो कि पुलिस हो, we don't know. सबैजना चाइना गएर आइसक्नु भयो, हामी त जानु पनि पाउँदैन। सो अब यहाँबाट चाहिँ कहाँ पास चेक हुँदो रहेछ यार, छैन। अब ए यहाँदेखि गएपछि चाहिँ यहाँनिर साइड चेक गर्नुहुन्छ होला उताको पुलिसहरूले, हामीलाई त जान दिनु भएन। हो रहेछ, त्यहाँबाट चेक गर्ने रहेछ। आउँदै हुनुहुन्छ पास हुने मान्छेहरू, यसरी लिएर आउनु हुँदैछ। हामीलाई चाहिँ केही छैन। ए पुलिस रहेछ है पारिपट्टि, आर्मी होइन पुलिस रहेछ, यहाँ देखिरहेछ पुलिस पारिपट्टि चाहिँ। उताको चाइनाको पुलिस। हजुर चाइना गएर आउनुभएको? के लिएर आउनुभयो?
यो मासु च्याङ्रा च्याङ्रा
के को च्याङ्रा?
च्याङ्राको नेपाली पैसा चल्छ है?
यति सामान लिन मात्रै पनि जानुहुन्छ?
त्यहाँ मासु भने के मान्छे
यसो घुम्न गएको त्यसो।
ए यस्तै हो, यहाँभन्दा उता जान पाउँदैन, के हेरेर बस्ने।
कस्तो होला?
पारिपट्टि बजार I think उतापट्टि रहेछ बजार चाहिँ। यतापट्टि नि सानो सानो घरहरू छ, मेबी यता नि हुनसक्छ, नत्र भनेदेखि यता साइड यतापट्टि नि छ बजारहरू। सो यतैतिर होला, कहाँनिर छ बजार चाहिँ हामीलाई नि थाहा भएन। I think यिनीहरू पनि हुनसक्छ। सो हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। अब एउटा हजुरबा पनि अब चाइना जानु लाग्नु भएको छ। तिमीहरूले के खोजीनिधि गर्दैछौ?
मेरो भयो
हजुरबा कहाँ हिँड्नु भएको?
हजुर यतातिर हो।
चाइना जानुहुन्न?
हुन्छ,
किन नजानु भएको त?
अहिले जाने।
ए नेल कट गरेर बस्नु भन्दैछ त। नजाने चाइना हजुर?
जाने चाइना अब 1:30 बजीतिर।
कतिखेर जानुहुन्छ? ए ल हुन्छ, राम्रोसँग गएर आउनु है चाइना, हामी त जानु पाएन।
हजुर हुन्छ।
हजुर सब पास छ?
छ पास, आरटिओ पास छ।
कस्तो हुन्छ पास चाहिँ? देखाउनु त एकचोटि।
त्यस्तो छ।
ए एकचोटि म देखाउन मिल्छ?
मिल्छ।
ए यस्तो हुँदो रहेछ। यो चाहिँ अध्यागमन कार्यालय सिन्धुपाल्चोकबाट दिएको चाहिँ, यो चाहिँ नेपाल चिन सीमा क्षेत्रका बासिन्दाका लागि मात्रै यस्तो खालको पास चाहिँदो रहेछ। हामीसँग चाहिँ छैन, त्यो भएर हामीले जान पाएनौँ। यो चाहिँ उहाँको पास हो, उहाँ अब जानुहुन्छ। किन जानु लाग्नुभएको हजुर चाइना?
हजुर म अब यस्तै अब के केही सामानहरू किन्नुलाई।
ए हुन्छ ल, राम्रोसँग गएर आउनुहोस् है त।
हस् हस्।
हस्, उहाँले चाहिँ चाइनादेखि लिएर आइसक्नु भएको यो जुसहरू 100 रुपिस
चाइनादेखि ग्रेप्स हो यो। ओन्ली 100 रुपिस।
यो तपाईँले बिक्रीको लागि हो दिदी?
लिउँ न,
यहीँ बिक्री गर्नुहुन्छ।
बेच्न ल्याउनु भएको? ए
चाइनाको
ए यो हामीले किन्छु भन्दा पाइ कि नै?
चाइनादेखि।
पायो।
गाइस, हाम्रो चाइनाको यात्रा चाहिँ यहीँसम्म हो।
उहीसम्म पनि जानु पाउने।
Welcome to Nepal. अब हामी चाहिँ नेपालतिर जाँदैछौँ। एकछिन चाइना घुमेर आइसक्यौँ, चाइना घुमेर आइसक्यौँ।
मजाले थाहा छ भन्दैन।
अब चाहिँ हामी नेपालतिर जान्छौँ। सो हामीले फोटोसोटो भिडियो सिडियो सब खिचिसक्यो। अब चाहिँ हामी फर्किन्छौँ। Let's go. फर्क्यौँ। त्यस्तो नबनाऊ, ठाडो नबनाऊ। अब तर बबाल रहेछ ठाउँ चाहिँ, हल्का चिसो चिसो चाहिँ हुन थालिसकेको छ। मैले छोटो छोटो लुगा लगाएर अनि पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ। ओइ जाम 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 जाम।
हेर्नुहोस् डाँडा,
के अङ्कल
खासा बजार।
खासा बजार। गाइज हामी चाहिँ जाने भनेर निस्किसकेको थियो, तर फेरि हामीले चाहिँ अघि यहाँ आउँदा आउँदै होइन त्यो चाइनाको जुस चाहिँ देख्यौँ, बोतल पनि क्युट क्युट खालको। अनि त्यसपछि धेरैवटा फ्लेभरमा पनि पाउँदो रहेछ। अनि यहाँ पास हुने मान्छेले चाहिँ सामानहरू ओसार पसार पनि गरिदिनु हुँदो रहेछ क्या हल्का चार्ज लिएर। अनि त्यसपछि त्यो भएको भएर एकजना आन्टीलाई हामीले पनि भेला पारेको थियौँ। अनि त्यो जुस चाहिँ लिन जानुभएको छ आन्टी, उता देखाउ त, उता त्यो बोर्डरदेखि उता छिरेर जानुभएको छ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। आन्टी चाहिँ विदेश जानुभएको छ, हामी चाहिँ स्वदेशमै बसिरहेको छौँ विदेशको सामानको प्रतीक्षा गरेर।
टडक आयो, टडक टडक।
सो अब हामी चाहिँ उहाँ आउनु भएपछि चाहिँ जान्छौँ, के ल्याइदिनुहुन्छ भनेर पनि म देखाउँछु ल। वेट गर्दै गर्नु।
ल्याइदिनु पर्यो भने आन्टी फरारहरू।
1000 रुपियाँ लिएर आन्टी नै फरार हुनुभयो भने त केही भन्न सक्दिनँ।
चाइनाकोहरूले कहिले ठोकिदिइहाल्छ आन्टीलाई।
आन्टीलाई पर्खेको पर्खेकै छौँ हो, आन्टी आउनै भएको छैन। तर पानी परिसक्यो गाइस, पानी परेर यहाँ जाडो नि भइसक्यो। ल्या चस्मा नि फुट्यो होला, मेरो 1 करोडको चस्मा। नेपाल पुलिसहरू पनि देखाइसकेको अघि नै, नेपाल पुलिसहरू पनि सामान किनेर आउँदै हुनुहुन्छ, तर हाम्रो आन्टी आउनु भएन।
खासा खासा बजार।
सो हामी चाहिँ यहाँ वेट गर्दैछौँ।
यस्तो दुलो सक्छ।
अब यहाँ आन्टीलाई पर्खिँदा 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 नै म चाहिँ एउटा कुरा देखाउँछु ल। यहाँ पारिपट्टि यो नेपाल भयो नि त, यो फोहोर है यस्तो छ, सबैतिर फोहोर फोहोर छ होइन। यो पनि त नि बोर्डरै हो नि त चाइनाको। यतापट्टि चाहिँ हेर्नु त सफा, यति सफा छ। यहाँदेखि पारि चाइना हो नि त, सफा छ क्या। यति धेरै डिफ्रेन्ट बनाइहाल्दो रहेछ नि इन्जिनियरहरूले त सबै कुरा। कस्तो जङ्गलै जङ्गल हरियाली, हाम्रो चाहिँ छैन, डाँडा पाखा मात्रै।
होला।
यहाँ जुस खानेहरूको अनुहार हेर्नु न, यसरी वेट गरिरहेछ कि यस्तो घाम पानी वर्षा नभनिकन जुस पुरै आन्टीलाई हेरे हेरे छन्। आन्टी चाहिँ फेरि आउनै भएको छैन हो। पुरा पानी परेर हामी चाहिँ यो के भन्छ सशस्त्रको बिट अगाडि बसिरहेछौँ।
यिनीहरूको हेर्नु न, गुम्बा सुम्बा हुन्छ नि, गुम्बा सुम्बा हुन्छ नि, यस्तो खम्बा गरेको हुन्छ त्यहाँ साधारण उयोमा पनि के गुम्बा चैत्य
पारिबाट चाहिँ पुरा यसरी मान्छेहरू आउनु हुँदैछ क्या, यसरी भारी बोकेर पुरा भारी भारी सामानहरू ल्याउनु हुँदो रहेछ। सो हामी वेट गरेछौँ।
हेरिरहेको जस्तो क्या।
गाह्रो छ जिन्दगी।
हाम्रो त्यो हिन्दूहरूको कस्तो हुन्छ, त्यो भएको मन्दिर पनि त्यो त्यतिकै कामको लागि त्यो फोहोर भएर त्यो ध्वस्तै भयो खालको हुन्छ क्या।
यसरी पानी परिरहेछ, उहाँहरूले चाहिँ यसरी भारी बोकेर कति कति भारी बोकेर आउनु हुँदैछ। यो चाहिँ फुलपाती चाइनाबाट आउनु हुँदैछ।
त्यो परेको क्लिप क्या हेर्नु त बुझ्दै
यो चाहिँ चाइनिजहरूको हो, पुरै पुलिस सुलिस लिएर आएछन् घाम नआएर। हामी चाहिँ यहाँ फुलपातीबाट हेरे हेरेछ, मान्छे आउँदैनन्। गाइस त्यो आन्टी चाहिँ I don't know scam गरे हो कि ढिला भयो, आउनु भएन। सो हामी चाहिँ अगाडि जाँदै गर्छौँ। अब जेसुकै होस्, अब ल्यायो भने ल्यायो, ल्याएन भने ल्याएन। यहाँ जाउँ जाब के होस् जाउँ। अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ। अब आयो भने पनि यही बाटो त आउने हो नि। त्यो आन्टी खै थाहा भएन कहाँ।
धन्न एक टोक्री चाहिँ मागेन छ, एक्काचोटि नै मागेन छ।
पुरा 1000 पैसा दिएर पठाएको मान्छे अहिलेसम्म आउनु भएन। I don't know scam गर्नुभयो कि अरू सामान पनि लिएर आउँदै हुनुहुन्छ कि के हो कसो हो त्यो चाहिँ थाहा भएन।
स्क्यामै भइसक्यो नि अरू सामान।
Thousand years later.
Finally 2 घन्टा जति वेट गरेपछि चाहिँ यो आन्टी आउनु भएको छ। यो आन्टीलाई गाली गर्नु पर्यो।
ए उयो पछाडिको वाला चाहिँ होइन त,
अँ कति ढिलो आउनु भएको बाफ्रे।
केटाकेटी हुँदाखेरि क्या त्यो आमाहरू बाहिर गएर कोसी ल्याइदिए जस्तो लागिरहेछ होइन।
अँ क्या दिदी, रात पर्यो, रात पर्यो।
हामीलाई पो रात पऱ्यो त हो, हामी त यहाँ होइन नि, टाढै जानु छ।
के अरे
फाइनली हाम्रो आइटम चाहिँ आइपुगेको छ होइन।
बाफ्रे, यो दिदीले चाहिँ
1000 रुपियाँ।
चारवटा हजारमा।
पाँचवटा भने होइन?
चार हजार पैसा पुगेन नि, मैले पनि पुगेन।
अब
250 एउटाको।
यो दिदीले लुट्नु भयो।
लुट्छ तपाईँले एक लुटेर के पाइन्छ मलाई अर्को होइन नि।
सो यो जुस चाहिँ होइन, सुरुमा दिदीले 100मा पाउँछ भन्नुभयो, अनि त्यसपछि 200 ए 150 रहेछ, अनि 200 लिन्छु भन्नुभयो यहाँ आएपछि। अनि भरे त अनि त्यही भएर 1000 दिएर पठाएको, लास्टमा चाहिँ 250 भन्नुभयो। जुस पर्खेर 2 घन्टा वेस्ट गरे पश्चात चाहिँ हामी चाहिँ अब यहाँबाट चाहिँ फर्किसकेको छौँ। अब यहाँबाट फर्किन लाग्छौँ। सो अब हामी यहाँबाट चाहिँ निस्क्यौँ, यति हो यहाँ चाहिँ। सो फाइनली गाइस, यो चाहिँ तातो पानी धारा भन्ने ठाउँ। हामी चाहिँ यहाँ ब्याक हुँदैछौँ नि त। सो अघि हामी चाहिँ यहाँ नरुकिकन गएको थियौँ, अहिले चाहिँ हामी ब्याक हुँदै जाँदैछौँ। फर्स्टमा चाहिँ भोटेकोसी मुनिको चाहिँ, अनि यहाँ चाहिँ यहाँबाट जाने रहेछ बाटो चाहिँ तातो पानी। शिवजीको मूर्ति पनि रहेछ। ओम नमः शिवाय। यस कस्तो राम्रो ठाउँ रहेछ, जाँदैछौँ। सो यहाँ चाहिँ मन्दिर रहेछ।
दाइ दाइ तल जान दिँदैन अहिले उताबाट।
यताबाट घन्टी त छ। फाइनल्ली यो चाहिँ तातो पानी चाहिँ यही रहेछ है, यो चाहिँ नेचुरल हट वाटर। अब चाहिँ म नि यहाँ जुत्ता सुत्ता खोल्छु, अनि म यो हट वाटरमा चाहिँ उयो भयो भने चाहिँ रोगहरू निको हुन्छ भन्ने भनाइ रहेछ, नेचुरल। मेरो खुट्टा चाहिँ हेर्नु यस्तो मैला भएछ।
खाना खाने के लागि घर
हँ? यो चाहिँ तातो पानी। ओ my God, म त्यो चाहिँ उमालेको पानी जतिकै रहेछ यार।
त्यो मैले उताकोवाला चाहिँ पत्ता थिइनँ नि, त्यो सर्च गरेँ कि मैले।
लास्टै यो चाहिँ रियलवाला है, यो चाहिँ तातो पानी खत्रै छ। ओ my God, यस्तो धेरै तातो आँखा
नुहाउन चाहिँ सकेन।
नुहाउन त कसरी नुहाउने यस्तो पानीमा? खान सक्छौ भाइ पानी? रामेन लिएर आऊ, यहाँ चाहिँ रामेन लिएर आयो भने चाहिँ सही हुने रहेछ। मुख धोयो कसरी धोयो?
यो भर्खर भग्दैन होला पानी।
हँ?
त्यस्तै पोलिसो अर्कै फिल भयो।
फोन पकड न एकचोटि।
पल्लो पानी उताको पानी चाहिँ चिसो छ कि अलिक नुहाउनु सक्नु।
गाइस, यो चाहिँ यस्तो साँच्चीकै त तातो पानी रहेछ। आँखा तातो। यो तातो पानी चलायो भने चाहिँ
हामी रियाक्सन हेर्दैछौँ श्रेयाको
तातो। ओ my God.
First touch.
अब त सन्चो हुन्छ।
ल्याइदिन्छु त्यहाँबाट।
हँ?
ल्याइदिन्छु त्यहाँ।
सब मैला निस्किन्छ, यहाँदेखि फेरि धुनु पर्यो। आँखा तातो।
पल्लो अलिक चिसो छ कि?
कस्तो?
अँ, त्यही भएर पनि नुहाउनु परिरहेको छ कि। त्यो पानी नहाल्नु मरिहाल्छ।
बाफ्रे, यो पानी कसरी आउँछ यार?
औ पल्लो आउन, पल्लोमा चेक गर्न।
कस्तो फिल भयो?
तातो लाग्छ, तातो। यो उमालेको पानी जस्तै छ। हामी चाहिँ रामेन उता पानी हालेर खान्छौँ नि त।
यो झन् तातो रहेछ।
यो कप रामेन बोकेर यहाँ आयो भने चाहिँ तताउनै पर्दैन, स्वाट्ट स्वाट्ट खानु।
अलिकति चियाएर
सो गाइस, हामी चाहिँ त्यहाँ खुट्टा सुट्टा धोयौँ, नुहाउन चाहिँ पाएन किनभने हामीसँग ड्रेस छैन। त्यहाँ मैले एकजना आन्टीलाई भेटेको थिएँ क्या, अनि भित्र चाहिँ उहाँ चाहिँ नुहाइराख्नु भएको थियो। सो मैले भिडियोमा देखाउन पाइनँ। यो चाहिँ अझै धेरैवटा धाराहरू रहेछ, तर त्यो धाराहरू चाहिँ यो 72को भुइँचालोमा चाहिँ बन्द भएको रहेछ। यहाँको त्यो तातो पानीले चाहिँ नुहायो भने चाहिँ बडी चाहिँ एकदम रिल्याक्स हुने होइन। अनि त्यसपछि के भन्छ, अब हल्का खालको नर्मल्ली अब नसा सम्बन्धी रोगहरू त्यस्तो छ भनेदेखि पनि ठिक पार्छ अरे आन्टीले भन्नुहुँदै थियो। आन्टी चाहिँ यहाँको लोकल हुनुहुँदो रहेछ। सो यहाँको पछाडिको सिन भन न, पछाडिको सिन देख्न सक्नुहुन्छ।
एउटा माइन्ड ब्लोइङ कुरा भनौँ, यो नदी किन यसरी बगिरहेको छ थाहा छ? यो नदी किन यसरी बगिरहेको छ थाहा छ?
किन?
यसको स्टार्टिङ त यसको जहाँबाट स्टार्ट भयो त्यहाँ त थोपा थोपा नै झरिरहेको छ नि त होइन?
अँ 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 अँ
जहाँ स्टार्ट भयो भने यसको स्टार्टिङ पोइन्ट त छ, त्यहाँ थोपा थोपा नै झरिरहेको छ पानी। जहिले पनि त्यो कन्टिन्यू झरिरहेको छ अरे के, बुझेन?
अँ
यिनीहरूले चाहिँ आफ्नो बाटो कहिले पनि फेर्दैन अरे के।
अँ
भन्नाले अब यो चाहिँ के भन्नु, अब मान्छेको लाइफमा पनि त्यो एउटा इन्सपिरेसन लिनुपर्ने कुरा हो अरे कि, कन्टिन्यू चाहिँ गरिराख्नु पऱ्यो अरे।
ओके, ल लाइफमा कन्टिन्युटी गर्नुपर्छ अरे गाइज। अब आफ्नो।
चाहिँ फर्किँदैछु म। यहाँको बाटोहरू अघि पनि मैले देखाएको थिएँ, यस्तो बवाल बवाल छ कि अझ हुन्छ नि यहीँ बसेर हेर्न त झन् यस्तो बवाल छ, तर बाटो चाहिँ खनै छ, यसरी हल्लिन्छ अनि म के बोल्छु के सुनिन्छ। आमा झन्डै च्यापु जान्छ, उसले मलाई ऐ भनेको च्यापु जाला है, एकदम रुडली कुरा गर्छ मेरो साथी चाहिँ। अनि यस्तो हुन्छ क्या। चाहिँ यहाँबाट फाइनल्ली यो ठाउँमा आइसकेको छौँ। बाटोहरू चाहिँ यस्तै यस्तै हो, अलिकति अगाडिसम्म चाहिँ बाटो एकदम नराम्रो नै छ। यही नदीको वारी घरि वारी घरि पारी घरि वारी घरि पारी गरेर आइरहेको छौँ। त्यो चाहिँ भोटेकोशी हो। सो यहाँभन्दा अलिकति माथि बन्जी जम्प पनि छ, त्यसमा चाहिँ हामी छिरेनौँ किनभने हामी अलरेडी लेट भइसकेको छौँ। सो नदी चाहिँ यही हो। अब हामी फेरि अगाडि जान्छौँ। सुकुटी आइपुग्न लाग्यौँ। यहाँ हेर्नु न, ल्या छेक्यो। Oh my God, यस्तो बवाल सनसेट। ओ न ओ न, रुखहरूले छेक्या छेक्यो, ऐ कस्तो राम्रो देखिरहेको थियो, बवाल सनसेट। वाउ, कस्तो राम्रो क्या। This is Khadi Chowk guys, राम्ररी हेर ल, आउने बाटोहरू पनि हेर्नु होला। हजुरहरू पनि कुनै दिन यसो तातो पानीतिर आउनुभयो भने चाहिँ एज you can C यसरी आउनु होला। बस पनि जान्छ। अन्त यस्तो छ यो बजार चाहिँ एकदमै राम्रो छ। उहाँ चाहिँ बाटो काट्नुभयो, एकदम तर रमाइलो छ है साथी हो। आऊ घुम, के छ मरिलानु के छ र
सामान बिदामा यता घुम्न आयो।
बिदामा यसो आएर घुम्दै गर, पैसा मात्रै कमाएर के गर्छौ, आफ्नो इच्छाहरू पनि पुरा गर। हामी चाहिँ फाइनली यहाँ बनदेव भन्ने ठाउँमा आइसकेको छौँ। ठाउँको नामहरू पनि कस्तो कस्तो छ क्या। अनि सो हामी चाहिँ यताबाट आएको, यता चाहिँ चौतारा जाने बाटो रे, हामी चाहिँ यता जानुपर्ने। यहाँ ठिक्क तिनवटा बाटोहरू जोडेको ठाउँमा हामी चाहिँ बसिरहेको छौँ। सो हामीले पानीपुरी चटपटे पनि खाइसक्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब त्यही काठमाडौँ पुग्नलाई टु आवर्स जस्तो लाग्छ होला बिचमा, किनभने बाटो बिग्रेको छ नि त धुलीखेलभन्दा मुनितिर एकदम नराम्रो दिन बाटो बिग्रेको छ। खाना पनि सायद बिच बाटोमै खान्छौँ होला, किनभने घर पुग्दा पुग्दै नाइट भइसकेको हुन्छ। सो खाना बनाउन लेट हुन्छ, त्यही भएर अब खाना खाने ठाउँमा भेटौँ ल। Finally guys, we are in Kathmandu. काठमाडौँको चाहिँ राम्रो ठाउँ हो। हामी चाहिँ फाइनली काठमाडौँ आइसक्यौँ guys.
अब तपाईँले ब्रिज देख्न सक्नुहुन्छ, बालेनको सडक।
We are entering in Balen Sahar. That's why यहाँ सफा सफा रोड अनि डेकोरेटेड लाइट्स.
जसले पनि हेर्नु भएको छ, बालेन सिटीमा welcome छ।
Welcome to Balen City. This is called Howrah Bridge.
नेपालको हावडा ब्रिज।
Howrah Bridge, guys. Please visit in Balen City. So यस्तै छ है यो चाहिँ बाटो चाहिँ धेरै अगाडिसम्म यस्तै खालको छ। नाइस। ल हामी चाहिँ पुगिसकेछौँ। फेरि उसलाई चाहिँ अलिकति गाह्रो होला जस्तो छ, सो मेडिसिन लिन्छौँ हामी चाहिँ, मेडिसिन लिएर जाने हो। ल थर्मोमिटर नाप्ने नयाँ तरिका पत्ता लगाउनुपर्छ। लुगामाथि नापेर, हेर हेर्नु, लुगामाथि नापेर बज्दैन त, बज्दैन त।
होइन होइन, त्यो एउटा उयोले त्यस्तो हुन्छ हुन्छ भनिरहेको थियो कि, त्यो एउटा यसै थियो कि त्यसले क्या।
गाइज हामी चाहिँ फाइनल्ली घर आइसकेको छौँ। अनि के भन्छ, आजको यात्रा चाहिँ एकदम ठिकै भयो, एकदम रमाइलो भयो, एकदम टाढा होइन, बाटो पनि राम्रो नराम्रो त्यस्तै भएको भएर चाहिँ एकदम टाइम लाग्यो। जस काठमाडौँबाट त्यही 110 देखि लिएर 12सम्म किलोमिटर हो। अनि गर्दाखेरि चाहिँ लगभग अब सबै गर्दाखेरि as a total 225 kilometer लगभग हुन्छ क्या आउँदा जाँदाखेरि। त्यो भएको भएर चाहिँ एकदम टायर्ड पनि भयो। अनि मैले बाटोमा आउँदा आउँदै तपाईँहरूलाई मैले उयो देखाएको थिएँ नि एउटा ब्रिज, त्योभन्दा अलिकति अगाडि आउने बित्तिकै एउटा कत्रो ठुलो एक्सिडेन्ट भइरहेको रहेछ। अब एक्सिडेन्टको रिजन के हो कस्तो भनेर चाहिँ हामीले बुझेनौँ, तर त्यो देखेर चाहिँ मलाई एकदम डर लागिरहेको थियो क्या। सो हामीले खाना पनि खाएनौँ, त्यतिकै त्यतिकै हामी चाहिँ घर आइसकेछौँ। अनि अब चाहिँ फ्रेस फ्रेस भएर खानासाना खाएर सुत्छौँ। Thanks for watching. अनि त्यसपछि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ please do subscribe, like, share and comment. Okay, see you.